नमस्ते, धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यो ड्यासमा आसीन सबैलाई म कार्यक्रमको सञ्चालक गरे अनुसार सम्बोधन गर्दै जानलाई मलाई भित्रैदेखि आत्मैदेखि मलाई सायद आउँदैन पनि होला। मलाई प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू भनेर चाहिँ एकदम यसरी चाहिँ शिर झुकाएर चाहिँ के त नमस्ते गर्न पनि मन लागेन यथार्थ कुरोमा भन्नुपर्दा है। तैपनि के त समग्रमा मेरो तर्फबाट सबैलाई नमस्ते। म एउटा कृषक हो। मलाई आज हेर्नुहोस् यहाँ आएर मलाई यसरी बोल्न रहर छैन। मलाई मजाले खेतमा गएर चाहिँ के त रोपाइँ गर्ने मलाई मेरो रहर थियो क्या। तपाईँहरूलाई के बुझ्नु भयो होला, छेपेटारमा लगभग लगभग के त 500 देखि 1000 घर धुरीको चाहिँ खेतीपाती गर्ने थलो यो। यही ठाउँको मान्छेहरू जम्मा 100 जना पनि यहाँ उपस्थित हुनुहुन्न। किन थाहा छ तपाईँहरूलाई? खेतमा पानी नै छैन, कहाँबाट मान्छे आउनु क्या? तपाईँको चाहिँ आज खेतमा पानी चलाएर चाहिँ देखाइदिनुहोस्, भोलि तपाईँहरूले चाहिँ यो कार्यक्रम गर्नु पर्यो भने तपाईँहरूले बोलाउनै पर्दैन। 500 जना त त्यो रोपारहरू चाहिँ सर्लक्क उल्टेर चाहिँ ल त कार्यक्रममा चाहिँ गइदिनु त एकछिन भनेर आइदिनुहुन्छ। यहाँ मान्छेलाई यतिसम्म समस्या छ कि असार 15 मा मानो रोपेर चाहिँ मुरी उब्जाउने भनेर चाहिँ भनिन्छ। हामी कागजमा पनि चाहिँ सही साफ गरेर दुनियाँ के के गरिन्छ, सबै ठाउँमा गरिन्छ, तर के त रोप्ने बेला भएको बिउ चाहिँ के त बिग्रेर जाने बेला भइसक्यो, तैपनि के त कृषकको खेतमा पानीको ऊ छैन। यसको बारेमा कसैलाई यसको बारेमा वास्ता छैन। र फेरि तपाईँको मैले अघि नै पनि आज बिहानैदेखि हिजोदेखि अस्तिदेखि यो बारेमा चाहिँ मैले चाहिँ के त सम्बन्धित व्यक्तिहरूसँग अथवा ठाउँ ठाउँमा मैले बहस गरेर छलफल गरिरहेको छु। म ढाँटे होइन, तपाईँको यो रोपाइँ तपाईँहरूले देख्नु भएको छ खेतमा पानी छ नि त, रोपाइँ त भइरहेछ भन्नुभयो होला। यति बुझ्नुहोस् कि यो रोपाइँ भनेको तपाईँको हिजोदेखि क्रसरको मेसिन चलाएर बोरिङ गरेको पानी तानेर चाहिँ खोलाबाट पानी तानेर रातभरि जम्मा गरेर चाहिँ के त आज कार्यक्रम सफल गराउँ है भनेर चाहिँ जम्मा गरेको पानी हो। म राति 4 बजे आएर चाहिँ यो पानी चाहिँ सुकाइदिन्छु, भोलि चाहिँ के त कसरी रोपाइँ गर्दो रहेछन् भनेर म झगडा गर्दै हिँडिरहेको छु। राति 4 बजे आएर यो पानी सुकाउनु भनेर म कस्या थिएँ। फेरि पछि के त यो भनौँ न यो आजको यो कार्यक्रम व्यवस्थापन समितिको अध्यक्ष हाम्रो वडा अध्यक्ष प्रदीप कुँवरजी यहीँ हुनुहुन्छ, उहाँहरूसँग म बिहान पनि झगडा गरेँ, डिस्कस गरेँ। किन भन्दाखेरि तपाईँहरू चाहिँ बोरिङको पानी तानेर चाहिँ मोटर चलाएर चाहिँ आज चाहिँ रोपाइँ कार्यक्रम सफल गराउने, कृषकको चाहिँ भोलि चाहिँ कहाँबाट कुन चाहिँ मोटर चलाएर पानी तानिदिनुहुन्छ चाहिँ खेती गर्ने भनेर चाहिँ म बिहानदेखि चाहिँ के त यही बारेमा चाहिँ हिजोदेखि लफडा गरिरहेको छु। तर पछि के त वडा अध्यक्ष यहाँ हुनुहुन्छ, हाम्रो यो कार्यक्रम व्यवस्थापन समितिको अध्यक्षज्यूहरूले मलाई के सल्लाह दिनुभयो भने भाइ नरिसाउनुहोस्, सम्बन्धित व्यक्तिहरूलाई हामीले बोलाएका छौँ, सम्बन्धित निकायका हाकिमहरू आउँदै हुनुहुन्छ, त्यो ठाउँमा हामीले केही कुरो राख्न सकियो भने सुनवाई हुन्छ होला, तपाईँ हामी झगडा गरेर चाहिँ हुँदैन है भनेर चाहिँ हाम्रो जस्तै कि आज चाहिँ मेयर साहब आउनु भएको छ नगरपालिकाको होइन, सिँचाइ विभागको हाकिम साहबहरू आउनु भएको छ, सम्बन्धित निकाय कुन कुन अब सबै मलाई थाहा छैन, म एउटा कृषक हो, म धेरै पढे लेखेको त तपाईँहरू जस्तै हाकिम बन्थेँ होला होइन, म पढाइ छैन, म खेती गर्न जानेको छु, त्यो बारेमा चाहिँ बरु सोध्नुहोस् म सिकाइदिन्छु, तर मलाई अरू धेरै कुरा आउँदैन। यसरी चाहिँ मैले के त भन्दाखेरि बोरिङ गरेर तानेको पानीले रोपाइँ गरेर चाहिँ कार्यक्रम आयोजना गर्ने, अनि कृषकलाई चाहिँ 15 असारको दिन घरमा रोरो बस्न बाध्य बनाउने, यो निकाय चाहिँ कसले हेर्ने हो, यो यसको बारेमा चासो कसले राख्ने हो? यो मेयर साहब यहाँ हुन्छ, मुख्य गरेर नगरपालिका प्रमुखज्यू, उपप्रमुखज्यू र सम्बन्धित निकायको हाकिमहरू सबैलाई मेरो व्यक्तिगत होइन कि यो सम्पूर्ण आम कृषकको तर्फबाट हो। अघि नै मैले भने यदि पानी चलेको भए 500 जना कृषक चाहिँ के त रोपार लगायत बाउसेर हली गरेर 500 जना अहिले भर्खर यहाँ जम्मा हुन्थे, तर के त यहाँ 100 जना पनि उपस्थित हुन नसकेको अवस्था छ, कृषकहरू रोएर बसेका छन्। यो कुरो तपाईँहरूले मनन गरिदिनुहोस्। अर्को कुरो, पानी चलेन, पानी चलेन, कसरी चल्छ पानी? ए बाबा भएको खोलाको गिटी बाला सधैँ झिकेको झिकै झिकेको झिकै नहर। ल हेर्नुहोस् है, यहाँ पुल छ, यो पुलबाट चाहिँ के त क्राइटेरिया तोक्छन् रे, यति मिटरसम्म चाहिँ खन्न पाइन्न, पुलभन्दा तल यति मिटर माथि यति मिटर भनेर चाहिँ के अरे त्यो इन्जिनियरिङ भाषामा के के भन्छ, यति मिटरसम्म खन्न पाइँदैन रे। सानोमा के अरे अलिकति पहुँच नभएको मान्छेले चाहिँ खन्न पर्यो, त्यो क्राइटेरिया तोकिँदो रहेछ। अलि पहुँचवालालाई चाहिँ केही पनि हुँदैन रहेछ त, पहुँचवालाले त तपाईँको त्यो पुलै मुनि गएर खन्न नि पाउँदो रहेछ त।
यस्तो पनि त रहेछ त हाम्रोसँग नीति नियम होइन, नगरपालिकाको मात्रै हो कि अब देशको नि, अब धेरै त बुझे होइन, तैँले सुनेअनुसार देशको पनि यस्तै अवस्था हो। तर हाम्रो नगरपालिकामा नि यो कुरा चाहिँ नगर प्रमुखज्यू उपप्रमुखज्यूहरू चाहिँ यहीँ हुनुहुन्छ, यो कुरो मनन गर्नु होला मैले कुन हिसाबले भन्दैछु भनेर। तपाईँको के त 300 देखि 500 मिटर चाहिँ पुलबाट तलमाथि चाहिँ खन्न पाइन्न भनिन्छ, तर के त 50 मिटर माथिबाट चाहिँ मजाले धमाधम गिटी बाला उठाउँछ। अब बिचरा ठेदारहरूलाई चाहिँ के को दोष दिने क्या, नगरपालिकाले टेन्डर खुलाइदिन्छ र यहाँदेखि यहाँसम्म चाहिँ तपाईँको भाग भनेर लगाइदिन्छ, उनीहरूले राजस्व तिरेकै हुन्छन्। अनि उनीहरूले चाहिँ यति हो कि 2 मिटर खन्नु भनेर 4 मिटर खन्ने त हो नि ठेकदारले त। तर के त नगरपालिकाले एउटा नीति हुन पर्यो नि त, क्राइटेरिया छ भने सबैलाई क्राइटेरिया तोक्नु पर्यो नि त। के अरे गरिब जनतालाई चाहिँ म खेतमा चाहिँ खेती गर्छु पानी लाउँछु भन्दा नपाउने रे कुलो चलाउनलाई, ठुला बडाले चाहिँ मजाले चाहिँ के त खोलै चाहिँ सेती बनाइदिन्छु नि त भन्दाखेरि ओके खुसियाली ए पोखराको सेती हेर्न जानु किन पर्यो, यहाँ छेप्टारै चलाउँदै सेती बन्दैछ त होइन र। सेती हेरेर हामी पोखरा जानु पर्दैन, काशी पुग्नु पर्दैन, अब 2-4 वर्ष पछि डराउँदैन सेती हुन्छ। यो कुरोको सबैले बुझ्नुभयो होला नि है। अनि त्यस पछाडि अर्को कुरो मल, नेपाल कृषि प्रधान देश, कृषि प्रधान देश, कृषकलाई चाहिँ एकदम महत्त्व दिनुपर्छ भनेर चाहिँ भनिन्छ हरेक कार्यक्रममा। आज पनि कृषकलाई नै बढी चाहिँ दिने भनेर चाहिँ यो कार्यक्रम गरे हो नि। एकदम छातीमा हात राखेर भन्नुहोस् त कतिजना कृषक हुनुहुन्छ यहाँ? कृषकभन्दा बढी चाहिँ के त खेतीपाती नगर्ने मान्छे यहाँ उपस्थित छन्, हामी बुझ्नु भएको छ यो कुरो? कृषक जति त रोएर बसेका छन् घरमा, कृषि नगर्ने मान्छेहरू मात्रै यहाँ प्राय गरी है, सबै त भन्दिनँ, धेरै जसो कृषि नगर्ने मान्छे यहाँ जम्मा भइरहेछ। मलको कुरो गरेँ, मसँग एउटा कागजै छ हेर्नुहोस् है, ल कृषकलाई मल सहुलियत रूपमा दिनुपर्छ भनेर राज्यको नीति रे है। तपाईँको 91 बोरा मल आरहेछ छेपेटारमा, 5वटा टोल सुधार समिति छ। अनि के त भन्दाखेरि मल लिन गएको टोलको अध्यक्ष चाहिँ नभइकन मल दिन हुन्न, दिन मिल्दैन रे भनेर भनेछ। अब यो के के हो त बुझ्नु होला है। अनि त्यस पछाडि दुई चारजना गएछन् मेरो टोलबाट, म टोलको अध्यक्ष पनि है, कृषक मात्र नभइकन म 3वटा टोलको चाहिँ अध्यक्ष भएको नाताले पनि मैले कुरो राखेको छु। अनि मल लिन जानुभएछ दुई चारजना कृषकहरू, टोलको अध्यक्ष नभइकन मल दिन हुन्न। ए बाबा हामी टोलको अध्यक्ष पो हो, 100 घरधुरी भन्दा बढी छ, त्यो 100जना पालै पालो मल लिन जानुहुन्छ। अनि त्यति बेला म चाहिँ प्रत्येकजनाको पछि लाएर जाने मल दिएँ भन्दै कस्तो नीति बनायो, कति राम्रो है, सुन्दा पनि अचम्म लाग्ने खालको। अनि त्यसपछि 91 बोरा आएर चाहिँ 5वटा टोललाई गर्दा लगभग के अरे 17 बोरा जति पर्दो रहेछ। अनि ल न त के अरे यसरी मल आउँदैछ, टोलको अध्यक्षको मातहतमा राखेर चाहिँ मल बिक्री गर्ने दिने रे भनेर चाहिँ अनि ल टोलबाट चाहिँ सबैलाई चाहिँ कृषकहरूलाई चाहिँ तपाईँहरूलाई कति कति चाहिने हो टिपेर ल्याउनु नि त भनेर चाहिँ गरेको। यो छोरेटारको 20 घरको मात्रै मैले कागजपत्र आइपुगेको थियो, 15 बोरा भए पुग्छ भन्ने भयो। ए बाबा 105 घरधुरीलाई 15 बोरा पर्ने हो कि नपर्ने हो मल, 20 घरकोलाई 15 बोरा रे। अनि के त धेरै भए चाहिँ उनीहरूले त्यहाँबाट मिलाइहाल्थे, लास्टमा टोलको अध्यक्षलाई चाहिँ थुपार दिने लागेको थियो टेन्सन जति। कति राम्रो नीति नियम क्या हाम्रो उसको है, कमसेकम पुग्ने गरेर चाहिँ मल वितरण ल्याइदिए पो तपाईँको चाहिँ के त कृषकले भनेको टाइममा चाहिँ उनीहरूमा रोपाइँ गरिसके, मकै उहाँ चाहिँ के त चमरा हालेर चाहिँ ऊ हुने बिग्रिने बेला भइसक्यो, मल कहिले आउला र भनेर चाहिँ यसरी के त डाँडा पारीको घाम हेरे जस्तो गरेर बस्नु परेको छ। यस्तै हो त हाम्रो चाहिँ कृषि प्रधान देशमा हाम्रो नीति नियम यस्तै छ त, कृषकलाई जसरी हुन्छ दुखै दिने मात्रै हो कि के हो, यो पनि स्पष्टीकरण गरिदिनु पर्यो हाम्रो सम्बन्धित हाकिम साहबहरूले है। अनि अर्को कुरो मैले भनिहालेँ, मलको कुरो नि जोडेँ, पानीको बारेमा त तपाईँलाई अझै पनि भनिरहेको छु, मैले ढाँटेँ होइन। सोध्नुहोस् कुनै पनि कृषकलाई, आज 15 असारको दिन दही चिउरा खाएर रमाइलो गरेर चाहिँ के त गर्ने दिन, त्यो नमिठो किन बनाउनु मलाई है। कृषकहरूलाई चाहिँ के त त्यो दही चिउरा खानु भन्दा नि आँखाभरि आँसु आएको, के को दही चिउरा खाने हो, कसरी पच्छ भन्नुहोस् त। तपाईँ हामी मिठो मानेर खाइएला। ल म के कृषकै भए पनि यहाँ कार्यक्रममा आएको छु, अलिकति अतिथिको चाहिँ एउटा पात पनि भइरहेको है, कस्तो इज्जत छ, अनि अगाडि देशमा पनि बस्न दिएका छन्, आनन्द छ। तर के त मेरो खेतमा चाहिँ सुक्खा लागेको कसले देखिदिने हो? त्यसले गर्दाखेरि ल अब धेरै बोलेर म धेरै समय लिन चाहन्न। आज अहिले चाहिँ मैले भनिरहेको छु, मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण अफिसको चाहिँ प्रतिनिधिज्यूहरू हाकिम साहबहरू आउनु भएको छ, 12 घन्टाभित्रमा हामीलाई चाहिँ के त रोपाइँ गर्ने वातावरण सिर्जना गरिदिनुहोस्। अर्को कुरो जस्तै के त म एउटा 2 वर्ष अगाडि एउटा प्रसङ्ग जोड्छु, के अरे यहाँ क्रसरको चाहिँ क्रसर होइन है, नगरपालिकाले ठेक्का खुलाइदिए अनि ग्राभेल झिक्न र चाहिँ यताउता गर्ने भयो। पछि चाहिँ के त त्यति बेला हामी कृषकहरू मिलेर के त कमसेकम यो मुहानको चाहिँ वरिपरि चाहिँ नखनिदिनुहोस् न भनेर चाहिँ हामीले गाडी पनि रोकियो। तर पछि के त क्रसरसँग चाहिँ झगडा परे जस्तो चाहिँ बनाइदिए हेर्नुहोस्। तर अनि के त पहुँच हुनेवालाले जिते, जित त हाम्रो नि भयो फेरि, किनभने समिति गठन भएको थियो। समिति गठन भएपछि नगरपालिकामा गएर प्रत्येक के अरे वर्षको यो खोलाबाट चाहिँ जति गिटी बाल्लो बेचिन्छ नि, आम्दानी हुन्छ नि, त्यसको 25% चाहिँ यही नहरको व्यवस्थापनको लागि भनेर छुट्याउने भनेर कागजपत्र अहिले नगरपालिकाको चाहिँ हाकिम साहबहरू आउनुभएको छ, गएर चाहिँ 2 वर्ष अगाडिको चाहिँ कागजपत्र पल्टाएर हेर्नु, त्यहाँ अझै पनि सुरक्षित छ होला। 25% पैसा छुट्याएर चाहिँ 12 महिना 12 काल चाहिँ यो खोला के अरे कुलोमा चाहिँ पानी चल्ने भनेर सहमति गरेर आएको, 12 महिना 12 दिन पनि चलेन त। अनि हामी कृषकहरू चाहिँ सधैँ पैसा उठाउँदै के त रोपाइँ गर्नु पर्यो भनेर पैसा उठाएर चाहिँ मुहान बनाउनु पर्ने, अनि कृषि प्रधान देश भनेर कृषकलाई चाहिँ सधैँ मारै पार्ने यस्तो भइरहेछ। यो बारेमा पनि ध्यान आकर्षण होस्। यति भन्दै अब मेरो कुराहरू चाहिँ मलाई भनौँ न अब मनमा लाग्छ धेरै कुराहरू थियो, तैपनि अब मैले मात्रै बोलेर चाहिँ यो दिन काट्ने कुरो भएन, अरूलाई पनि पालो दिन पर्यो। त्यसले गर्दा यति भन्दै मेरो यहाँ कुराहरू यहाँ टुङ्गाउँछु। हस्।